सेभ गरेको छु। स्ट्याटिक राउटिङ लोड ब्यालेन्सिङ है सर ल, S0/0 S0/1 भयो सर यो, ठिक छ। अब 10.3.3.3 हाम्रो अलरेडी छ, एउटा हाम्रो यहाँ पनि छ ल 20.20.20.20.20/32 बिट हेड। आज सरको ठिक चाहिँ कस्तो भयो आज यो चाहिँ एक्सिडेन्ट कस्तो भयो, 32 बिटको भयो सर यो। यो हुँदाखेरि सर अब मेरो यहाँ मैले यसलाई सोर्स माने सर, मान्ने होला, यसलाई सोर्स माने होइन, यो सोर्स हो मेरो, बुझ्नुभयो नि। डेस्टिनेसन सर सोर्स आउट यो डेस्टिनेसन यो होला डिएसटी सर, ठिक छ सर। सर कलर रातो, सोर्स यो कलर रातो, यो अथवा यसलाई मान्दा हुन्छ, 10.1लाई मान्दा हुन्छ, 10.1 सोर्स, यो 20.1 डेस्टिनेसन ल सर, ठिकै। दुईवटा बाटो भेटायो सर यसले ल, अब तलको र माथिको, एउटा 13को अर्को उयो भेटायो। चलो पहिला 13को आइपी एड्रेस हालिदिइहालौँ। Interface S0/1 no shutdown, IP address 113.1 255.0 no shutdown.
R1मा हाल्नुभएको।
R1मा यहाँ यतापट्टि S0/1मा R3मा हाल्नुपर्छ सर। अब interface S0/1 no shutdown, IP address 13.2 अथवा 2 255.255.255.0 no shutdown sir भयो। R3मा पस्छु, ठिक छ। अब R1मा पिङ गर्छु म, पिङ 192.1.13.1, म आफै हो खुद हो यो होइन, ठिक छ। 2 पल्लोपट्टिको ल, ठिक छ सर, पल्लोपट्टिसँग कम्युनिकेट हुँदैछ ल। यो डिबग हटाउनु चाहिँ अनडिबग गरिदिने ल सर, के गर्ने, अनडिबग अल गर्ने, सबै अनडिबग अल गर्दा सबै हट्छ सर ल। यो गर्दा चाहिँ अनडिबग आइपी प्याकेट गर्दाखेरि चाहिँ स्पेसिफिक ल, तपाईँले जुन गर्नु त्यही भयो, त्यो मात्रै ल, यो त सबै ल। कोही कोही तपाईँ ट्रबल सुटिङ गर्दै लाँदा लाँदा कतिवटा डिबग गर्नुहुन्छ क्या सर, बुझ्नु भएन। ट्रबल सुट तपाईँको फाइनल भयो ल, सकियो, तपाईँको लाइन लिङ्क अप भयो मान्ने हो त, सेटअप भयो र अनडिबग अल मार्दैन, सबै ड्याङडुङ सबै सकिन्छ ल।
आइपी प्याकेटले चाहिँ तपाईँको पिङ मात्रै गर्ने सर, होइन?
आइपी रिलेटेड प्याकेटहरू बुझ्नुभयो नि, आइपी नेटवर्कको प्याकेटहरू मात्रै
ओके।
हो, ठिक छ। जस्तै त्यो स्पेसिफिकलाई गर्दाखेरि ल ट्रबल सुटिङ तपाईँले आइपी प्याकेट मात्रै खोल्नुभएको थियो, त्यो एउटा मात्रै अनडिबग गर्दा हुन्छ ल, बुझ्नुभयो नि। तर यस्तो डिबग थुप्रैको छ नि त, रिपको हुन्छ, एआइजिपीको हुन्छ, ओएसपिएफको हुन्छ, एसिएलको हुन्छ, थुप्रैको हुन्छ नि डिबग, बुझ्नु भएन। डिबग नभने प्रब्लम हुँदाखेरि चाहिँ युज गरिन्छ ल, भित्र के हुँदैछ भनेर ल, किन पिङ भएन भनेर ल, बुझ्नुभयो नि सर
हजुर,
कि बुझ्नु भएन हौ सर?
बुझ्दैछु सर।
अब थ्रीमा पिङ गर्छु म, पिङ 192 होइन 23 ए 13.1 ए 2 मेरो इजिबिलिटी छ ल होइन, ठिक छ। यसरी भएपछि त अब यो जुन 20को पाथ छ नि, यो यहाँ R1को आरटीले दुईवटा पाथ देखाउनु पर्छ ल, कतिवटा छ र दुईवटा पाथ ल, कतिवटाले सो आइपी राउट दुईवटा 20को। त अब कतिवटा देखाएको छ यिनीहरूले? सर कतिवटा देखाएको छ? एउटा मात्रै देखायो ल, बुझ्नुभयो बुझ्नु भएन? सेभ मार्छु सर, यहाँ पनि कतिवटा देखाएको छ, एउटा देखायो ल।
12.1।
मेरोपट्टि एउटा रुटै बनेको छ, मेरो एउटा के भएको छ सर? आइपी राउट कति छ? 20.20.20.20 255.255.255.255.255 होइन? भयो। जानु पऱ्यो भने 192.13.2बाट ल, बुझ्नुभयो नि? तलबाट पनि बाटो छ नि त, दुईवटा बाटो भयो, माथिबाट बाटो छँदैछ, तल्लोबाट बाटो बनायो क्या हामीले, दुईवटा बाटो भयो। अब हेर्छु ल कतिवटा देखाउँछ ल पाथ। 13बाट जाने एउटा बाटो छ ल सर, 13को एउटा एट्याच भएको छ अलरेडी ल। अब 20को हेर्छु सर म, 20को 20.32 एउटा 13बाट छ, एउटा कहाँबाट छ सर?
13बाट 12बाट।
13बाट छ ल। अर्को कतिवटा छ?
12बाट।
12बाट छ ल। दुईवटा बाटो देखाएको छ। अब यहाँ हेर्नु, सो आइपी राउट गर्छु म, दुईवटा बाटो देखाउँछ ल, देखाएको छ। स्ट्याटिक राउटिङमा hop count, chop count, bandwidth, स्यान्डविथ केही हेर्दैन, अस्ति पनि भनेको थिएँ सर मैले नि। एडी भ्यालु हेर्छ ल सुरुमा सर ल, एडी भ्यालु 1 1 छ दुइटैको, लोड ब्यालेन्सिङ भयो ल, बुझ्नुभयो भएन? ट्रान्सपोर्ट गर्छ दुईवटा जान्छ ल। अब ल कतिवटा 13.2बाट कतिवटा गऱ्यो सर? 13.2बाट गयो ल, देख्नुभयो? तल्लोबाट गयो, तल्लो डाउन लिङ्कबाट गयो।
यसले चाहिँ तपाईँको प्रिफिक्स हेरेर गयो भने सर त
यहाँ हेर्नु न सर, लोड ब्यालेन्सिङ भइरहेछ सर अहिले। अब कति के भएको छ सर अहिले? यहाँ देखाउँदैछ सर, स्ट्याटिक भयो, यहाँ पुग्नुलाई कतिवटा बाटो छ अरे, किनभने एडी भ्यालु पनि बराबर भयो अरे, म्याट्रिक पनि के भएछ बराबर भएछ ल।
दुईवटा बाटो छ। तर यसले त त्योभन्दा अगाडि सुरुमा प्रिफिक्स हेरेर होइन त
कस्तो फेरि प्रिफिक्स पनि बराबर छ त, 24 24 छ त सर अहिले।
24वटा। ए त्यो त 24 24 हो, 20को 32 त हो, बुझेँ सर।
बुझ्नुभयो? यहाँ हेर्नु, त्यो प्रिफिक्स रेयर केसमा हेर्छ र म भन्छु र पछि। यहाँ हेर्नु कतिवटा गयो भन्नु त? 13.2बाट गयो होइन, कहाँबाट गयो भनेको?
गयो 13बाट 13.2बाट पनि गयो, फेरि अर्को प्याकेट।
होइन, 13.2बाट चाहिँ कहाँबाट गयो भन्नु त?
हजुर
कहाँबाट गयो? यो भनेको चाहिँ गएको भनेको क्या सर? यो भनेको चाहिँ यो भनेको अगाडि
खोइ
R3मा हेर्छु सर ल, सजिलो हुन्छ सरलाई। R3 होइन, डिबग आइपी प्याकेट ल, कहाँबाट गयो सरले?
13.2बाट
सोर्स कति भयो सर?
12.1 भयो, डेस्टिनेसन यति भयो, 28को
डेस्टिनेसन होइन, बुझ्नुभयो भएन? यहाँबाट देखिन्छ र सर,
रिसिभ 0।
फेरि हेर्नुहोस् सर त, कहाँबाट गयो त सर?
12.2बाट
12.1 ल, माथिल्लोपट्टि गयो होइन? हो, कहाँबाट गयो सर?
13.2बाट 13.2बाट।
हो, 13.2बाट ल। मैले यहाँबाट देखाउँछ क्या सर, म त यहाँबाट नि देखाएको सर। सुरुमा कहाँबाट जाने भन्ने, सेकेन्डमा कहाँ जाने, लोड ब्यालेन्सिङ ल। यसको त यो पनि हुनसक्छ सर, कुछ ट्राफिक 50% ट्राफिक यताबाट, 50% ट्राफिक यताबाट ल, दुईवटा सर, बुझ्नुभयो नि? ए लोड ब्यालेन्सिङ भन्छ ल सर। जस्तो उयोमा लोड ब्यालेन्सिङ हुन्छ ल, तपाईँको जुन गुगलहरूले पनि लोड ब्यालेन्सिङ गर्छ। अरे इन्टरनेट के भएछ सर हाम्रो आज? यहाँ हेर्नुहोस्, गुगलको लोड ब्यालेन्सिङ देखाइदिन्छु ल म। सर बुझ्दै हुनुहुन्छ अलिअलि सर लोड ब्यालेन्सिङको?
सर। ए यहाँ आउनु सर ल, किन वेनमा आइपुगेछ दिँदैन त सर, नेट छ नि
खोइ थाहा भएन मलाई।
छैन मात्रै यस्तो देखाएपछि ल यो यस्तो खेलेको छ नि त्यो कहिले यो म्याक्सिमम खेलेको हुन्छ ल यो नेट युजरले सर, बुझ्दै हुनुहुन्छ नि। कस्तो नेट हो यार यो, गुगलको पनि देखाउँदैन लोड ब्यालेन्सिङ सर, बुझ्नु भयो नि भयो।
फेरि हेरौँ ल सर, यो फिगर 192.1 dot
यो कालो देखाइरहेछ है, इन्टरनेट एक्सेस देखाइरहेछ है,
192.1 dot डिएमभिएम फेज टू लुपब्याकसम्म पुग्छ पुग्दैन?
होइन होला हौ।
टनलको लिङ्कसम्म चाहिँ पुग्छ, लुपब्याकसम्म जान्छ जाँदैन?
ल ल ल
इआइजिआरपी हालेपछि टनल अप डाउन हुन्छ।
त्यसलाई मार्किङ गरौँ ल, म त्यो हेरिदिन्छु सर, बुझ्नुभयो?
हुन्छ।
लोड ब्यालेन्सिङ बुझ्नुभयो सर?
बुझ्दैछु सर।
अब यहाँ हेर्नु सर ल, यहाँ हेर्नु सर, बाई डिफल्ट दुईजना केटालाई लोड ब्यालेन्सिङ गरेर ल, यहाँनिर हेर्नु त सर, दुईजना केटालाई लोड ब्यालेन्सिङ गरेर ल, कति एडी भ्यालु राखेर गर सर, 1 राखेर ल। म भन्छु एक्चुअलमा यो बाटो होइन, यहाँ जाँदाखेरि चाहिँ हालाकि त्यो 1 चाहिँ छ एडी भ्यालु, तर खासमा हुनु चाहिँ त्यो 10 हो भनेर भन्यो भने त्यो नराम्रो हुन्छ ल माथिल्लो। अब ल कहाँबाट सर, अब
वानबाट जानु भयो, 10बाट जानु भयो होइन, 13बाट जानु भयो।
होइन 30मा जाने भयो। अब यहाँ हेर्दा हुन्छ र आरबी हेरौँ ल, एउटा त देखाएको छ,
हजुर,
एउटा देखायो,
तर बाटो त दुइटै हो नि सर, किन यसले एउटा मात्रै देखायो?
एउटा अनि नराम्रो भयो नि त सर, म त पाँच सर, म त कम्पिटिसन गरेँ नि त दुईजना बिचमा, जसको एडी भ्यालु धेरै छ त्यो नराम्रो मानिन्छ नि त सर, अस्ति भनेको थिइनँ सर मैले भन्दा।
त्यो त हो कि सर, देखाउनु त दुइटै पर्ने हो नि त नि। जस्तै तपाईँको माथिको डाउन भयो भने तलबाट अटोमेटिक जानु पऱ्यो नि त।
कहाँ देखाउँछ राउटिङ टेबलमा चाहिँ एउटा देखाउँछ सर, त्यो त आफै एक्टिभ हुन्छ नि सर, बुझ्नुभयो नि।
ए,
यहाँ देख्नुभयो एउटा चाहिँ हान्छ ल सर, ट्रान्स रुट कति हो भयो, ए सोर्स पर्दैन, यति गर्नु एउटा गरी तलबाट सिधै
सेपमा चाहिँ दुइटै देखाउँछ सर, सेप टेबलमा।
सेपमा देखाउँछ नि सर, देखाउँछ।
हजुर,
सेप कहाँ छ सर हेर्नु त,
20को देखाएको
12.2 देखायो माथिबाट। ए
20को हो त यो त। 13.2,
सेपमा त सर म त देखाएन हौ सर, सेपमा
13.2 हो, 12.2 देखाएन नि।
20 2 2 2 2 होइन, त्यो डिसएपियर भइहाल्छ सर, कसरी देखाउँछ त सर, डिसएपियर भयो र त्यो लिङ्क सर।
पाथ त छ नि त नि सर।
6 6 5 6 बुझ्नुभयो नि, त्यो पाथलाई मतलब रिमुभ गर्छ नि सर, बुझ्नु भएन त्यो म्याट्रिकले सर, बेस्ट पाथले ल लिङ्क रिमुभ गर्छ ल, त्यो तब मात्रै एपियर हुन्छ सर होइन, जब मतलब माथिल्लो लिङ्क डाउन हुन्छ ल, सट डाउन।
अनि
प्रोसेस फास्ट स्विचिङहरू प्रोसेस स्विचिङहरू भएको भए सेफमा पनि देखाउँथ्यो कि सर, तर त्यसलाई सेफै भन्नु मिल्दैन सर, बुझ्नु भएन। यसले त इमिडिएटली त्यो क्यास उ गर्छ क्या, के भन्छ सर, इरेज गर्छ ल सर यसले ल इमिडिएटली, बुझ्नु भएन सर। अब यहाँ हेर्नु ल, अब कसको देखाउँछ ल, 20को आयो सर, कसको देखाइरहेछ सर, 12को देखाएको छ ल, इमिडिएटली त्यो उयो रिमुभ गर्छ ल सर यसले क्यासले ल, सेफले ल।
12को
यहाँ हेर्नु सर, अब अर्को काम पनि हेर्नु यहाँ,
एकछिन ल सर, म मेट्रिकको त्यो कमान्ड हेर्छु मेट्रिक
त्यो अन्तिममा दिनुपर्ने हो नम्बर, त्यति मात्रै गरेर के हेर्नु सर
हेर्दैछु सर।
भयो। Interface S0/0 no shutdown गरेको छ मैले, त्यसपछि अनि आइपी रुट गर्छु ल सर म, फेरि 13को गर्छु म।
यो गरेर चाहिँ के हुन्छ त सर भन्ने कुरा आउँछ ल। अब यो यहाँ हेर्नु सर ल, त्यो गरेर चाहिँ के हुन्छ अब ल, माथिल्लोको पनि 10 नै छ, मात्रै एडी भ्यालु थपेको, मुनिको पनि कति एडी भ्यालु थपेँ मैले, बराबर थपेँ भने के हुन्छ?
10। दुइटै देखाउँछ होला।
दुइटैमा लोड ब्यालेन्सिङ कति एडी भ्यालु लोड ब्यालेन्सिङ हुन्छ सर?
10बाट।
10बाट हुन्छ ल लोड ब्यालेन्सिङ ल। ए यहाँ होइन उता सर, सो आइपी राउट खै
वान।
इन्टरफेस मैले सटडाउन थियो, सटअप गरेको होइन sir. Interface S0/0 no shutdown, interface S0/1 no shutdown देखायो सर?
सर।
10 10मा देखायो एडी भ्यालु। त्यो एडी भ्यालु हामीले थपेकै रहेछौँ न त्यो होइन, त्यो होइन रहेछ। अहिले कमान्डले एडी भ्यालु थपिँदो रहेछ नि त भनेपछि सर बुझ्नु भएन, यसैको प्रुफ गरेको क्या मैले यो हेर्नु त, यो
त्यही हेर्दैछु सर। बुझेँ, हेर्दैछु सर।
यस्तो खेला चाहिँ किन गर्नु सर म बुझ्नु भयो नि, दुइटा एउटा नम्बर किन दिनु बुझ्नु भएन। अब त देख्नु भयो नि त 10 हुँदो रहेछ भनेर, एडी भ्यालु पनि थपेर छ भने बुझ्यो नि, यो पनि प्रुफ भयो सर ल। सरले बुझ्नुभयो बुझ्नु भएन सर?
बुझ्दैछु सर।
कुनै बच्चाले चाहिँ यसो गरेछ यहाँ हेर्नु सर ल, यहाँ हेर्नु सर, अर्को हेर्नु, माने एउटा मात्रै लिखिरहेको छु, इन्टरफेस S0/0लाई सटडाउन गर्छ ल, बुझ्नुहुन्छ? अब त S0/1 मात्रै रहन्छ नि होइन, त्यो होइन हो सर। ए सो आइपी रुट गर्छु, कतिवटा पाथ देखाउँछ सर? अब
एउटा मात्रै देखायो।
एउटा मात्रै देखिन्छ होइन। यसो गर्छु सर म, आइपी राउट भयो सर 0.0.0.0.0, ए सरी 20 20 20 20 20 20 होइन, 255.255.255.255। कसरी म त यसो गरेर 255 दिएछ एडी, उयो के भयो एडी भ्यालु ल, कति दियो सर? 255 दियो भने अस्ति भनेको थिएँ नि सर मैले, यो अननोन हुन्छ अनरिचेबल हुन्छ भनेको थिएँ नि सरलाई मैले, यो पुग्छ पुग्छ सर, अब त्यहाँनिर अब बाटो पुग्दैन ल, कहिल्यै पुग्दैन होला त्यहाँनिर ल सर, बुझ्नु भएन। इन्फिनिटी भयो नि त त्यो, कहिले नपुग्ने ठाउँ ल त्यो 255 भनेको घुमेको घुमेको गरेर त प्याकेट घुमेको घुमेको टिटिएल भ्यालु सिधै हुन्छ क्या सर।
एडी भ्यालु चाहिँ सर। एडी भ्यालु किन it's always not reachable sir? किन सर?
यो देखाउँछ ल एकछिनमा सर ल, त मेरो कम्प्युटर बेला गयो क्या फेरि सर।
के भयो सर?
यहाँ हेर्नु ल, गुगलको लोड ब्यालेन्सिङ पनि सर हेरौँ ल यहाँनिर सर, गुगलको लोड ब्यालेन्सिङ हेर्नु यहाँ हेर्नु सर ल, यो घरि सर्भर थोरै थोरै देखिन्छ, घरि धेरै देखाउँछ है, मतलब यो बुझ्नुभयो नि सर एकछिन ल।
हजुर। हजुर।
हेर्नु सर ल, अहिले हाम्रो कहाँबाट सर आयो तपाईँको भन्नु त सर? 73 72 30 35 10बाट आयो होइन, बुझ्नुभयो नि सर। फेरि गर्छु म, त्यहीँबाट आयो होइन, फेरि गर्छु सर म, अर्कोबाट आएन सर, हेर्नु त देख्नुभयो, हेर्नु है त्यो ल, त्यो चाहिँ हेर्नु 231 8 246.8 219.231 246.7 219. देख्नुभयो सरले? यो माथि IPv6 छ, यसलाई बिर्सिदिनु न सर, यो हाम्रो लागि होइन यो ल, यो यति मात्रै ल। घरि यो पब्लिक आइपी आउँछ, घरि यो आउँछ, घरि यो आउँछ, यो पनि लोड ब्यालेन्सिङ एक खालको एमसिसीमा सरले गर्नुभयो नै होला सायद त्यो होइन, एमसिसी पढाइ हुन्छ लोड ब्यालेन्सिङ राम्ररी। किन सर्भर राखेको हुन्छ क्या सर, एउटा सर्भर यहाँ, अर्को सर्भर यहाँनिर छ, अर्को सर्भर यहाँनिर छ, 3 सर्भर छ मानिलिउँ।
बुझ्नुभयो नि? 3 सर्भरमा माने यसको 1, यसको 2, यसको 3, यसको 4 आइपी रहेछ मान्यो यो। अनि कनेक्टेड छ स्विचमा मान्यौँ होइन। त्यसपछि अनि यहाँ मसिन मेरो आयो क्लाउड बिचमा, यहाँ क्लाउड सेम आइपी आयो भने यता पुर्याइदिने, फेरि सेम आइपी भने अर्को पुर्याइदिने, फेरि अर्कोमा पुर्याइदिने, अर्कोमा पुर्याइदिने, ल एउटै मात्रै नदिने क्या सर। त्यसको गर्दा त फेरि उयो हुन्छ क्या सर, तपाईँको त्यो के पो डिओडी एट्याक हुन्छ क्या सर। एउटाले हिट गरेको गरेर गरेर फेरि सर्भरलाई बसाइदिएर के गर्छ सर, बुझ्नु भएन? घुमाइरहेको छ क्या यसरी, बुझ्नु भयो नि? राउन्ड रोबिन गर्छ, के गर्छ सर? राउन्ड रोबिन ल सर, बुझ्नुभयो यो? यसलाई राउन्ड रोबिन भन्छ है सर यसलाई। यो पनि लोड ब्यालेन्सिङ नै एक खालको ल यो पनि। 35.10 छ ल अहिले, 10, 35.9, 35.9, 35.10, 35.9, ए अर्को आयो त फेरि 35.9, 246.7। सरले देख्नुभयो होला लोड ब्यालेन्सिङ यसको रियलमा पनि देखायो भने सायद यो सकिएला ल आर1को त्यो अहिलेको पिङ हुने प्रोसेस। अरे यो मेरो फेरि किबोर्डले हो नि आउँदैन यार, कन्ट्रोल सिफ्ट 6, यो मेरो किबोर्डले कामै गर्दैन क्या सर यो। त्यो भनेको नि सर इन्फिनिटमा हालेको ल त्यो रुटलाई सर, त्यो नेटवर्कलाई ल इन्फिनिटमा ल, अथवा अनरिचेबल हालिदिएको ल सर, त्यसलाई अनरिचेबल हालेको ल, मेकिङ अनरिचेबल ल। यहाँ आउनु सर, अब पिङ गर्छु ल यहाँ म पिङ यहाँ आउनु सर, यहाँ सो आइपी राउट गरेर चेक गरेँ मैले, यहाँ 20को रुटै देखाएको छ यहाँनिर ल, स्यापमा हाल्छ सर, यहाँ पनि देखाएको छ त सर, छैन ल, देखाएको छैन ल। त्यो राउट डिसएपियर हुन्छ ल त्यो खालको रुट अनुसार, बुझ्नुभयो नि? यसो गर्छु म यहाँ अच्छा अभ्यास गरेँ सर, यहाँ वायरसार्क खोल्छु सर म। यहाँ देखाउने राउटिङ टेबल देखाएन सर ल। यसलाई तपाईँको नल जिरोमा मार्क गर्दैछ सर, कुनै प्याकेट पनि देखाएन ल त्यो सर मलाई यहाँ, किनभने यहाँ देखाएन, यहाँ राखेन सर, बुझ्नुभयो नि? मैले कसरी बुझ्नु पऱ्यो अब यो कुराबाट? यदि कुनै मतलब रुटको मतलब एडी भ्यालु सर 255 हामीले राख्यौँ भने त्यहाँ कहिल्यै पुग्दैन ल त्यो प्याकेट ल सर, त्यहाँ त्यो अननोन भनेको ल त्यो एडी भ्यालु। एडी भ्यालु भनेको 0 टु कतिसम्म हुन्छ सर? 255 हुन्छ ल। 0 कनेक्टेड हो, 255 भनेको अननोन ल।
जिरो कनेक्टेड हुन्छ।
कनेक्टेड, डिरेक्टली कनेक्टेड, डिरेक्टली कनेक्टेड भनेको
हजुर।
सर, त्यो रिमोट सर्भरमा टेलनेट गरिन्छ नि, त्यो पासवर्ड केमा इन्क्लुड भएर जान्छ? त्यो पासवर्ड केमा इन्क्रिप्ट भएर जान्छ?
इन्क्रिप्ट नभई जान्छ, सिधै जान्छ। तर इन्क्रिप्ट गर्नु पनि भिपिएन चलाउनुपर्छ ल,
अनि सर, त्यो वायरसार्कबाट हेर्न मिल्छ?
मिल्छ। कि त मतलब त्यो टेलनेट नचलाउने एसएसएच चलाउने, एसएसएच इन्क्रिप्ट गरेर जान्छ ल, तर स्लो हुन्छ एसएसएच।
टेलनेट सर सेक्युर होइन?
होइन,
होइन।
भिपिएनभित्र चलाएको छ भने त सेक्युर नै हो। भिपिएनभित्र टनलभित्र चलाएको छ भने त अब के थाहा छ र मलाई त सरहरूले भन्नुहुन्छ डिएम भिपिएन चलाएको छ भने त डिएम भिपिएन त के थाहा सेक्युर नै हुन्छ सर।
आइपी।
तर डिएम भिपिएन भन्दा उयो चाहिँ सेक्युर हो सर, अर्को छ
अच्छा सर, यहाँ त्यो प्रोसेस सकेर त्यसलाई चेन्ज गर्नुपर्छ।
आइकेभिपी आइकेभी2 भन्छ र फ्ल्याक्स भिपिएन भन्छ, त्यो सेक्युर हो, त्यो सजिलो पनि हो। जस्तो भिपिएन परि परेको हुन्छ क्या sir, remote access VPN, mobile चलाउने भिपिएन होइन, server to server VPN, computer VPN होइन, विभिन्न खालको भिपिएन हुन्छ क्या, बुझ्नु भएन? विभिन्न खालको भिपिएनहरू सेटअप गर्दाखेरि कम्पनीलाई धेरै भार पर्छ क्या। फ्ल्याक्स भिपिएन चाहिँ सर एउटै भिपिएन हो ल सबै, त्यसमा सबै भिपिएन हुन्छ ल सर एउटैमै।
यो सकियो सर, आज यो सकियो हो
के हो कहाँ सकिन्छ सर, अहिले सकिँदैन नि।
क्लास। ए सानो गरौँ सर, निस्किने बेला सर।
एकछिन ल सर, 2 मिनट।
बिरामी परेसान भइसक्यो
परेसान परेसान भन्दाखेरि एउटा परेसान भनेर गीतको याद आयो सर मलाई, बुझ्नु भएन? परेसान नहीं भनेर गीत छ सर, बुझ्नु भएन?
सर। यो आज स्ट्याटिक सक्यो हो सर? स्ट्याटिक सक्यो।
सक्यो त स्टार्टिङ अघि सक्यो सर।
त्यसो आज स्ट्याटिक मात्रै गरौँ सर, स्ट्याटिक मात्रै गरौँ आज।
डिप सुरु गरौँ सर अलिकति।
सर अब गेट भिपिएन भयो, गेट भिपिएन।
होइन सर, भोलि गरौँ सर।
गेट भिपिएन बाँकी छ त, गेट फ्ल्याक्स भिपिएनको एउटा बाँकी छ एउटा हाम्रो फ्ल्याक्स भिपिएन। एकछिन न भाइ, तेरो क्लास सुरु भएको छैन भैया,
आज स्ट्याटिक मात्रै गरौँ सर। म भोलि दुईवटा टास्क लिएर गएर तपाईँलाई देखाउँछु अनि अर्को गरौँ।
एकछिन ल, एकछिन एकछिन सर ल। हामी रो त्यो भइसक्यो, सकेर त्यो भइसक्यो, R2 R1 आउँ ल। भइसकेको छ ल। ओइ ओइ
बस्नु नसक्ने भइरहेको छ कि अहिले।
ए होइन, अब म त्यसलाई हटाउँछु ल, त्यो अघिकोलाई 255 कहाँ छ, यसलाई हटाइदिन्छु।
यो छ कि छैन भनेर चाहिँ कसरी थाहा पाउनु सर? अनि तपाईँले पो राख्नु भएको थियो र 255को उता देख्नुभयो।
कुन छ कि छैन अरे हौ सर यार, यो सर
हो, ओके, रनिङ कन्फिगबाट चाहिँ थाहा पाइयो।
गरी पनि सबै खोलेर नहेर्नु सर ल, त्यो सबै हेर्दाखेरि लामो हुन्छ क्या, ठुल्ठुलो राउटरमा त त्यो तपाईँको दिमाग खराब हुन्छ क्या सर।
के छ सर? एसएच पाइप होइन सर, यो पाइप भन्छ नि। एसइसी भने चाहिँ के हो सर?
सेक्सन भनेको त्यो कमान्डहरू देखाउनुहोस् मलाई कृपया, जुन कमान्डको सुरुवात चाहिँ आइपी रुटबाट सुरु भएको हुन्छ ल। त्यसले गर्दाखेरि तपाईँलाई धेरै तपाईँको टाइम बाँच्छ क्या सर।
कसरी गर्छ सेक्सन चाहिँ?
तपाईँको त्यो कमान्डहरू मलाई यस्तो रनिङ कन्फिग एउटा फाइल छ, यो लिनक्सको कमान्ड हो क्या सर, आरएससीको कमान्ड हो यो। यसमा सेक्सन होस्, सेक्सन भनेको तपाईँको म कस्टम गर्नु खोजेको त्यसलाई रनिङ कन्फिगको पुरै फाइललाई मैले फिल्टर गरिदिनु आँटेको, फिल्टरिङ गर्ने त्यो फाइलहरू देखाओस् मलाई जुन फाइलको कमान्ड चाहिँ केबाट सुरु होस्, सुरुमा दुईवटा शब्द केबाट सुरु होस्, आइपी रुट भन्ने कमान्ड सुरु होस्। यिनीहरू हो नि त आइपी रुटबाट सुरु हुने कमान्डहरू यहाँ।
त्यसमा मैले आइपी इन्टरफेस पनि लेख्न सकेँ भने सर, आइपी इन्टरफेस लेख्यो भने सबै इन्टरफेसको डिटेल्स आउने भयो।
कस्तो रे, कस्तो आइपी इन्टरफेस,
राउटको ठाउँमा इन्टरफेस लेख्यो भने,
कस्तो रे,
राउटको ठाउँमा इन्टरफेस लेख्यो भने हजुर,
के यहाँ कहाँ इन्टरफेस त हुँदैन नि सर यार, इन्टरफेस कमान्ड कहाँ हुन्छ र नि, आइपी इन्टरफेस कमान्ड हुन्छ र?
ए आइपी राउट
त्यही कमान्ड मात्रै लिन्छ क्या, जुन कमान्ड तपाईँले दिनुभएको छ क्या अगाडि सर, बुझ्नु भएन?
सो इन्टरफेस ब्रिफ गर्छौँ होइन हामीले इन्टरफेस।
तपाईँले के दिनुहुन्छ भने सर आइपी एड्रेस दिनुहुन्छ कमान्ड ल, आइपी एड्रेस, बुझ्नुभयो नि?
तपाईँले दिएको कमान्ड सम्झिनु sir actually, IP address, IP route, बुझ्नुभयो नि? बुझ्नुभयो नि भएन? अरू कुन कुन कमान्ड तपाईँले दिनुभएको? तर त्यो कमान्डभित्र दिइसकेको पनि हुनु पऱ्यो अगाडि ल, ठिक छ। जस्तै त्यो राउटर खोल्नुभयो, केही नै गरेकै छैन र हेर्नु त हुँदैन नि सर, त्यसको डिफल्ट फाइल मात्रै देखिन्छ सर ल, डिफल्ट फाइल जुन छ त्यसको। सो आइपी इन्टरफेस त कहाँ मतलब सर तपाईँको यो त यो कमान्ड दिएकै हुँदैन सर, हामीले यो कहाँ दिएको हुन्छ यो कमान्ड, बुझ्नुभयो नि? हालाकि सर म यसरी देखा
इन्टरफेस मात्रै गरे हुन्छ सर? इन्टरफेस ए तर कुनै पार्टिकुलर इन्टरफेस चाहिँ हेर्न सकियो।
यहाँ यसरी सरलाई यसरी देखाउँदा पनि हुन्थ्यो, मैले यसो गरेर यो हेरौँ है साथी हो यहाँ भनेर यसो गर्दै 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 लगेर यहाँ आयो सर भनेर यहाँ देखायो सर, सर पनि खुस, स्टुडेन्ट पनि खुस, दुईजना खुस हो रहेछ भनेर सकियो होइन सर।
होइन बुझेँ,
त्यसो तपाईँको टाइम धेरै खर्च हुन्छ क्या सर, झन् ठुल्ठुलो इन्डस्ट्रियल राउटरमा सर यस्तो कमान्डहरू हजार कमान्डहरू हुन्छ क्या सर। सरले बुझ्नुभयो मेरो कुरा? जस्तै पछि भिपिएनहरू तपाईँले के गर्दा भविष्यमा गर्नुभयो, फ्युचरमा मतलब के गर्दा तपाईँको भिपिएन गर्नुभयो भने भिपिएनमा तपाईँको सर 50 लाइन, 60 लाइन, 80 लाइनसम्मको मतलब उयो हुन्छ क्या, तपाईँको कमान्डहरू हुन्छ क्या। सबै कमान्ड हेर्दा हेर्दा त तपाईँको त बाल फुल्छ त सर, मतलब 2 घन्टा जस्तो लाग्छ सर कमान्ड नै हेर्दाखेरि। सरले बुझ्नुभयो भएन? सर बुझ्नुभयो?
बुझ्दैछु सर मैले।
यहाँ हेर्नु सर ल, मान्ने हो अर्को कुनै मतलब तपाईँको ह्याकर आउँछ सर होइन, त्यो ह्याकरले हामीलाई रिक्वेस्ट गरेको छ भने आइपी रुट गर्ने ल सर, कोही मान्छे त्यहाँ जानु चाहन्छ ल मान्यो ल, मान्यो कहाँ जानु चाहन्छ भने अहिले 20मा जानु, अझ 20मा जानु एकछिन त्यो कमान्ड हटाइदिन्छु ल म, भयो। आइपी राउट राखेर यो बेस्ट हुन्छ अब ल, भयो। अब नल जिरो पनि इन्टरफेस हो नि त सर, नल जिरो पनि के अरे सर, इन्टरफेस नै हो सर। यसो गर्दा पनि हुन्छ ल, यसलाई के कहाँ हाल्ने सर भनेपछि यो मान्छे कहिल्यै पुग्नु सक्दैन क्या अब त्यहाँनिर सर। यसको पनि मतलब प्याकेट कहाँ गयो सर, रिसाइकल बिनमा गयो क्या।
नल जिरो र 255 भन्ने त लगभग एउटै एउटै भएन सर हो।
कहाँ एउटा हो सर, मतलब त्यो अहिले एडी भ्यालुबाट यो चाहिँ रिसाइकल बिनबाट सर, मतलब रिजल्ट एउटा एउटा जस्तो देखियो होला होइन, तर
ए किनभने दुइटै अनरिचेबल भयो नि होइन?
त्यो रिजल्ट त्यस्तो देखियो क्या, त्यो लाटा तरिकाले सोच्दाखेरि त्यस्तो देखियो, त साइन्टिफिक तरिकाले सोच्दाखेरि त अलग देखिन्छ नि सर, बुझ्नुभयो नि? सिसिने पढ्नु अलिक गाह्रो लाग्छ क्या सर मलाई, यहाँ हेर्नु सर ल, तर मजा पनि आउँछ सर, बुझ्नुभयो नि? भयो सर।
आउँदै जाँदै आउँदै जाँदै गर्छ सर होइन? किन सर यो
यहाँ हेर्नु ल, ड्रपिङ भएको छ। ओ माथिल्लोपट्टिबाट छ नि सर अर्को ल, ए माथिल्लोपट्टि र तल्लोपट्टि ल, 13को कहाँ कहाँ पुग्यो सर यहाँ? नल जिरो ल, माथिल्लोपट्टिको रुट अझ सर एउटा बाँकी रहेछ नि सर, बुझ्नुभयो? त्यो भएर ल भनेको एउटा यस्तो हुँदैछ सर, अहिले एउटा प्याकेट चाहिँ सर तपाईँको बुझ्नुभयो नि माथिल्लो जाँदैछ, त्यसको भाग चाहिँ आउँदैछ, तलको भाग चाहिँ नल जिरोमा गयो क्या सर, बुझ्नु भएन? माथिल्लोलाई के गर्नुपर्छ सर, मैले पक्का रिजल्ट पाउनु लागि यसलाई सटडाउन दिनु पऱ्यो ल सर। सर बुझ्नुभयो नि भएन? तल्लोलाई अब चाहिँ एउटा मात्रै देखायो नि सर, अब होइन, कहाँ देखायो सर? नल जिरोमै, बुझ्नुभयो कि गयो। अहिले के भयो नि, लोड ब्यालेन्सिङ भएको थियो थिएन, एउटा लोड ब्यालेन्सिङ भएको थियो, माथिल्लो त आउँथ्यो नि त, झन् तल्लो भएको चाहिँ नल जिरोमा जान्थ्यो क्या, माथिल्लो आउँथ्यो तल्लो नल जिरो जान्थ्यो, बुझ्नुभयो नि सर?
नल जिरो पनि तपाईँको हाम्रो उतो चाहिँ हुँदैन, कम्युनिकेट चाहिँ हुँदैन।
कम्युनिकेट भनेको त बहुत परको कुरा हो सर, कम्युनिकेट भनेको त कम्प्लिट तपाईँको इस्टाब्लिस भइसकेपछि, रिलेसनसिप इस्टाब्लिस भइसकेपछि कम्युनिकेसनको कुरा आउँछ सर, बुझ्नुभयो नि भएन सर? इभन हेलो प्याकेट पनि पुग्दैन पर ल सर, मतलब कुछ भी नहीं पुग्ता है ल। यहाँ हेर्नु सर ल, सो सिडिपी नेबरसिप, यो चाहिँ म सरलाई देखाइदिइहाल्छु ल। लेयर टूमा त तपाईँको नेबरसिप चेक गरेर ल, कुन कुन राउटर मेरो कनेक्ट छ भनेर देखाउने है सर यो
कस्तो
लेयर टू ल।
कहाँ जानुभयो जानुभयो फेरि?
के गरेको छैन मैले ल, मैले के गरेको छैन ल, आएँ ल, भयो।
किन सर यत्रो थिच्नुभएको सर?
सो सिडिपी नेबर
किन यत्रो थिच्नुभएको यो चाहिँ?
होइन, त्यत्तिकै छ त्यो फोहोर भएर म त उ गरेको क्या सर, फोहोर भएर साफ गरेको त्यो स्क्रिन सो सिरी पनि नै भयो, सिएलएस गरेको जस्तो डसमा नै।
इन्टरफेस मजाले चल्छ क्या सर क्लियर गर्दा भइहाल्यो नि। मलाई लाग्छ सबै चल्दैन भन्दै हुन्थ्यो।
यहाँ भयो। यहाँ रहेछ ल, मेरो R1बाट नि, मतलब R2 र R3 दुईवटा मेरो डिभाइस रहेछ ल, पर जोडिएको ल।
एकछिन ल सर, डिभाइस R2 र R3 दुइटा छ, इन्टरफेस त्यो हो। होल टाइम भनेको सर,
डिभाइसहरू बिचको sir, layer 2 whole time. तर यसको लागि एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ सर,
क्यापेबिलिटी RSI भने डेटा यो के के भनेको सर? यो चाहिँ
यो भनेको लोकल्ली भनेको मेरो केबाट कनेक्ट छ भने सर R2मा
सिरियल त्योबाट छ, त्यो अर्को योबाट छ।
अर्को होइन, होल टाइम भनेको यसको टाइमिङ ल, दुईवटा राउटर बिचमा तपाईँको होइन कति कति बेलासम्म चाहिँ तपाईँको यिनीहरू दुईवटा बिचहरूमा नेबरसिप बन्छ, यदि दुईवटामा एउटा लस्ट भयो भने कतिखेर चाहिँ मतलब लस्ट भन्ने कुरा राख्ने भन्ने कुरा होल टाइम हुन्छ।
हजुर, के हाइएस्ट लोएस्ट चाहिँ किन यस्तो?
त्यस्तो होइन त्यो सर, यो सुरुमा भएको, सुरु अगाडि भएको थियो, पछाडि त्यो चेन्ज भइरहेको छ सर, बुझ्नुभयो नि, बुझ्नुभयो नि सर, बुझ्दैन यो राउटिङ स्विचिङ भनेको ल, इन्टरफेस भनेको ल, बुझ्नुभयो नि सर।
एउटाको 175। हजुर,
यो स्विचिङमा तपाईँको भनेको सर यहाँ हो सर ल, यहाँ देखाएको छ त हौ सर, यहाँ हेर्नु त, यहाँ छ त इन्डिकेसन सर, बुझ्नु भएन सर?
आर भनेको राउटिङ, राउटर स्विच।
सर बुझ्नुभयो न, बुझ्नुभयो नि।
हजुर,
अनि यहाँ चाहिँ के छ सर, प्लेटफर्म के छ थाहा छ है, 3725को राउटर छ ल, कति गरे
3725को।
राउटर छ ल, पोर्ट आइडी कति छ, 10/0बाट कनेक्ट छ ल पोर्ट आइडी ल,
भरे यो कमान्ड चाहिँ हाने मैले सर, एकपल्ट यो कमान्ड हान्नु पऱ्यो कि
कस्तो अरे लेयर 2 ल। तर ध्यान दिनुपर्ने एउटा कुरा यो छ है सर, यो हावामा लानुहुन्छ एउटा कुरा बुझ्नु होला सरले, म भन्छु यहाँ हेरौँ।
किन सर?
नयाँ राउटर किन ल्याउनु भयो यहाँनिर एउटा छ, यो राउटर किन ल्याउनु भयो होइन, यसरी जोड्नु भयो। यो दुईवटा बिच यो इन्टरफेस अफ छैन भने चाहिँ यो कमान्ड चल्दैन ल, यो चाहिँ अफ हुनु पऱ्यो ल, यो पनि के हुनु पऱ्यो सर, आइपी नहाले पनि हुन्छ तर अफ चाहिँ के हुनु पऱ्यो, यो हुनु पऱ्यो ल, दुईवटा इन्टरफेस ल, आइपी नहाले पनि हुन्छ, अफ चाहिँ के हुनु पऱ्यो, हुनु पऱ्यो ल, लेयर 2 चाहिँ उयो हुनु पऱ्यो ल, फिक्स हुनु पऱ्यो ल। मतलब
यो चाहिँ के हो सर? यो चाहिँ यो कमान्डलाई चाहिँ के भन्छ? लेयर टू,
होइन, यो कमान्डलाई नेबर हेर्ने कमान्ड, लेयर 2मा नेबर हेर्ने कमान्ड, लेभल 2 होइन लेयर 2।
लेयर टूको नेबर हेरेको त्यही त लेयर टू।
फुल फर्म भन्छ सिस्को डिस्कभरी प्रोटोकल ल, कस्तो रहेछ सिस्को डिस्कभरी प्रोटोकल। नर्मली यो ऱ्याक चलाउँदाखेरि हामी यो गर्छौँ सर, बुझ्नु भएन कस्तो रहेछ ऱ्याक चलाउँदाखेरि क्या sir,
Cisco
discovery protocol.
कस्तो ऱ्याक भन्नाले सर?
यस्तो ऱ्याक हुन्छ सर, यस्तो ऱ्याक हो, यस्तो यस्तो ऱ्याक, त्यो ऱ्याक त तपाईँको युएसमा होला, कहाँ होला, कुन रुममा होला, त्यहाँ गएर त्यो ऱ्याक हेर्दै पोर्ट हेर्दै ल्यापटप चलाउँदै गर्ने कुरा आउँदैन सर। तपाईँ घरमै बसेर गर्नुपर्ने हुन्छ नि, मेरो यो राउटर चाहिँ कुन जोडिएको छ कुन जोडिएको छ भनेर हेर्नुपर्ने क्या, बुझ्नुभयो नि। के तपाईँलाई टोपोलोजी हुनु पऱ्यो, तपाईँको एकदम करेक्ट टोपोलोजी हातमा हुनु पऱ्यो, बुझ्नु भएन, नत्र त गाह्रो हुन्छ। जिएनएस जस्तो यस्तो आउँदैन सर, यस्तो यस्तो देखाउँदैन सर रियलमा त, बुझ्नुभयो नि। यो डिटेल्स गरिदिनु होला सर, आइपी एड्रेस हेर्नु छ अरे सरले ल,
कस्तो रहेछ
डिटेल गरिदिनु, नेबर डिटेल्स
त्यसले चाहिँ के गर्छ सर?
डिटेलली देखाउँछ सर, अल डिटेलली, डिभाइसको आइडी कति होइन, आइपी एड्रेस कति, बुझ्नुभयो, भर्जन कति, ओएसको भर्जन कति, बुझ्नुभयो नि सर।